नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। एमाले र माओवादीको नयाँ गठबन्धन बनेसँगै सातवटा प्रदेशमा हलचल। समीकरण मिलाउन मधेस केन्द्रित दलसहित ससाना दललाई फकाउनु पर्ने बाध्यता। डिजिटल कर्णाली निर्माणका लागि प्रदेश सरकारको 14 बुँदे प्रतिबद्धता। आउँदो आर्थिक वर्षभित्र डिजिटल प्रदेशको गुरु योजना तर्जुमा प्रदेशको प्राथमिकता। कास्कीको तत्कालीन साराङकोट गाविसका सचिव सहित 5 जना भ्रष्टाचारी ठहर। जिल्ला प्राविधिक कार्यालय मुगुका तत्कालीन कार्यालय प्रमुख सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र नेपाल संस्कृत विश्वविद्यालयको 1300 बिघा जग्गामाथि राजनीतिक कार्यकर्ताको कब्जा, 2 दशकदेखि भोग चलनबाट वञ्चित। आजको प्रदेश समाचार सुरु गरौं। केन्द्रमा नयाँ गठबन्धन बनेपछि प्रदेश सरकारमा समेत त्यसको असर पर्ने बारे सामग्रीबाट। केन्द्रमा नयाँ गठबन्धन बनेपछि प्रदेश सरकारमा समेत त्यसको असर देखिने भएको छ। कांग्रेससँगको गठबन्धन तोड्दै प्रधानमन्त्री प्रचण्डले एमाले र रासोपासँग मिलेर नयाँ समीकरण बनाएपछि सातवटै प्रदेशमा त्यसको असर देखिने भएको हो।
केन्द्रमा फेरिएको राजनीतिक समीकरणको तरंग सातै प्रदेशमा पुग्ने देखिन्छ। सातवटै प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नभएका कारण सरकार फेरबदलका लागि कर्णाली र कोशी बाहेक अन्य प्रदेशमा बहुमत पुर्याउन मधेस केन्द्रित दलसहित ससाना दललाई फकाउनु पर्ने बाध्यता छ। नयाँ गठबन्धन बने पनि सात मध्ये एमालेकै समर्थनमा कोशी प्रदेशका मुख्यमन्त्री बनेका केदार कार्कीलाई हटाउन सहज भने देखिन्न। संविधानमा उल्लेखित तीनवटा विकल्प प्रयोग भइसकेपछि पनि सरकार नटिकेपछि अन्तिम विकल्पको रूपमा रहेको धारा 168 को उपधारा 5 अन्तर्गत कार्की मुख्यमन्त्री बनेका थिए। यो धारामा प्रदेशसभाको बहुमत सदस्यको समर्थन जुटाउने प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सकिने व्यवस्था छ। 93 सदस्यीय रहेको प्रदेशसभामा नेकपा एमालेको 40 सिट रहेको छ भने नेकपा माओवादी केन्द्रको 13, जसपाको 1 सिट छ। यसरी हेर्दा 29 सिट रहेको कंग्रेस, 6 सिट रहेको राप्रपा र 4 सिट रहेको एकीकृत समाजवादी नहुँदा पनि कोशीमा नयाँ गठबन्धनको सहजै बहुमत पुग्ने देखिन्छ। तर कार्की अन्तिम विकल्पको रूपमा धाराको प्रयोग गर्दै मुख्यमन्त्री बनेकाले त्यहाँको सरकार परिवर्तन गर्न संवैधानिक जटिलता उत्पन्न हुने देखिन्छ। जसपा र जनमत दुवै नयाँ गठबन्धनमा सहभागी भएपछि मधेस प्रदेशमा पनि सहजै बहुमत पुग्ने अङ्कगणित छ। तर मुख्यमन्त्री नपाएपछि जसपा नेतृत्वको सरकारबाट बाहिरिएको जनमत पार्टीले पुरानो सहमति अनुसार मुख्यमन्त्रीमा दावी गरेपछि यहाँ पनि सरकार गठनमा सहज हुने देखिन्न। 107 सदस्यीय मधेस प्रदेशमा बहुमतका लागि 54 सांसद आवश्यक पर्छ। एमालेको 23, जसपाको 16, जनमतको 13, माओवादीको 8 र नागरिक उन्मुक्ति पार्टीको 1 सिट जोड्दा 60 सिट पुग्छ। यसरी बहुमत पुग्ने भए पनि मधेस प्रदेश सरकारको नेतृत्वमा निरन्तरता पाए मात्रै नयाँ गठबन्धनमा सहभागी हुने जसपाको अडानका कारण सरकार गठनमा जटिलता देखिन्छ। त्यसैले जसपा या जनमत मध्ये एकले कंग्रेस सहित नयाँ गठबन्धनमा नआए अन्य दलसँग मिलेर सरकार बनाउन सक्ने विकल्प पनि यहाँ खुल्ला देखिन्छ। केन्द्रमा गठबन्धन भत्किएपछि बागमती प्रदेशमा पनि सहज अङ्कगणित देखिन्न। 110 सदस्यीय रहेको बागमती प्रदेशमा बहुमतका लागि 56 सिट आवश्यक पर्छ। हाल यहाँ माओवादी केन्द्रका शालिग्राम जमक कटेलको नेतृत्वमा सरकार छ। तर 37 सदस्य रहेको कंग्रेस, 13 सिट रहेको राप्रपा, 7 सिट रहेको एकीकृत समाजवादीको साथ नरहेको अवस्थामा नयाँ गठबन्धनको सरकार टिक्ने अवस्था देखिन्न। बागमतीमा एमालेको 27 र माओवादीको 21 सिट जोड्दा 48 मात्रै पुग्ने भएकाले आवश्यक थप 8 सिटका लागि एकीकृत समाजवादी सहित 3 सिट रहेको नेपाल मजदुर किसान पार्टी र 2 सिट रहेको हाम्रो नेपाली पार्टीको भूमिका निर्णायक हुने देखिन्छ। 60 सदस्यीय गण्डकी प्रदेशमा भने एक सिट रहेको एकीकृत समाजवादीको भूमिका निर्णायक हुने देखिन्छ। हाल कंग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेको यो प्रदेशमा एमालेको 22, माओवादी केन्द्रको 7 र नेपाल समाजवादी पार्टीको 1 जोड्दा 30 सिट मात्रै पुग्छ। 27 सिट रहेको कंग्रेस र 2 सिट रहेको राप्रपा केन्द्रको नयाँ गठबन्धनमा नरहेकाले अब नयाँ गठबन्धनलाई यहाँ कंग्रेसको सरकार ढालेर नयाँ बनाउन एक सिट रहेको एकीकृत समाजवादीको साथ लिनुपर्ने बाध्यता छ। त्यसैगरी केन्द्रीय राजनीतिको समीकरण परिवर्तन भएपछि लुम्बिनी प्रदेशमा कंग्रेसका दिल्ली बहादुर चौधरी नेतृत्वको सरकार पनि असुरक्षित देखिएको छ। 87 सदस्यीय प्रदेशसभामा एमालेका 29, माओवादी केन्द्रका 9, नागरिक उन्मुक्ति पार्टीका 4, जसपा र जनमतका 3-3 सांसद जोड्दा नयाँ गठबन्धनमा बहुमत पुग्ने देखिन्छ। यहाँ कंग्रेसको 27, राप्रपाको 4, लोसपा र स्वतन्त्रको 3-3 तथा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका 1-1 सांसद छन्। गठबन्धन फेरिए पनि कर्णाली प्रदेशमा भने हाल मुख्यमन्त्री रहेका माओवादी केन्द्रका राजकुमार शर्मा नेतृत्वले नै निरन्तरता पाउने देखिन्छ। 40 सदस्य रहेको कर्णाली प्रदेशमा कंग्रेस बाहिरिए पनि माओवादी केन्द्रका 13 र एमालेका 10 सिट जोड्दा नै सहजै बहुमत पुग्ने देखिन्छ। सुदूरपश्चिममा भने 7 सिट रहेको रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी निर्णायक हुने अङ्क गणित छ। हाल कंग्रेसका मुख्यमन्त्री कमल बहादुर शाहको नेतृत्वमा रहेको सरकार ढाल्न नागरिक उन्मुक्ति पार्टीलाई फकाउनु पर्ने बाध्यता छ। त्यही कारण नागरिक उन्मुक्ति पार्टीले नयाँ गठबन्धनसँग मुख्यमन्त्रीमा दावी सुरु गरेको छ। 53 सदस्यीय सुदूरपश्चिममा कंग्रेसका 19, माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपा र स्वतन्त्रका 1-1 रहेका छन्।
अब सत्ता समीकरण फेरिएसँगै लुम्बिनीमा हुने भनिएको अन्तर्राष्ट्रिय लरियर्स एन्ड लिडर्स शिखर सम्मेलन अन्यलमा पर्न सक्ने बारेको खबर। फागुन 28 र 29 गते लुम्बिनीमा हुने भनिएको अन्तर्राष्ट्रिय लरियर्स एन्ड लिडर्स शिखर सम्मेलन सत्ता समीकरण फेरिएसँगै अन्यलमा परेको छ। केन्द्रको समीकरण फेरिएसँगै त्यसको असर प्रदेश सरकारमा पनि पर्ने भएकाले शिखर सम्मेलन अन्यलमा परेको हो। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नाममा करोडौं बजेट शिखर सम्मेलनमा खर्च गर्न लागेको भन्दै प्रदेशसभा बैठकमा एमालेका सांसद रामजी प्रसाद घिमिरेले विरोध जनाएका छन्। शिखर सम्मेलनका लागि लुम्बिनी प्रदेश सरकारले वन तथा वातावरण मन्त्रालय मार्फत 6 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। प्रदेश सरकारको कार्य सम्पादन राम्रो नभएको भन्दै केन्द्रले दिने बजेटको सीमामा समेत गिरावट आएको बेला करोडौं बजेट सम्मेलनको नाममा खर्च गर्नु उचित नभएको सांसद घिमिरेले बताएका छन्। विपक्षी सांसदले मुख्यमन्त्री चौधरीले जवाफ दिनुको साटो प्रदेशसभा बैठक छल्दै आएको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू आयोजना गर्ने क्षेत्राधिकार प्रदेश सरकार माताहत नभएको भन्दै एमाले संघीय संसदमा पनि विरोध जनाएको छ। अब कर्णाली प्रदेश सरकारले डिजिटल कर्णाली निर्माणका लागि 14 बुँदे प्रतिबद्धता जनाएको सम्बन्धी खबर। कर्णाली प्रदेश सरकारले डिजिटल कर्णाली निर्माणका लागि 14 बुँदे प्रतिबद्धता गरेको छ। सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न राष्ट्रिय स्तरको डिजिटल कर्णाली कन्क्लेभ कार्यक्रम मार्फत प्रदेश सरकारले जनाएको 14 बुँदे प्रतिबद्धता आन्तरिक मामिला तथा कानून मन्त्री कृष्णबहादुर जीसीले आज सार्वजनिक गरेका हुन्। उनले चालु आर्थिक वर्षभित्र डिजिटल कर्णाली कन्क्लेभको आधिकारिक वेब पोर्टल तयार गरी प्रदेश सरकारका डिजिटल तथ्याङ्क व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए। आउँदो आर्थिक वर्षभित्र डिजिटल प्रदेशको गुरु योजना तर्जुमा गरी कार्यान्वयन प्रक्रियामा लगिने, सूचना प्रविधि सम्बन्धी उपलब्ध सेवा सुविधाको अधिकतम उपयोग गरी सार्वजनिक सेवा प्रवाह तथा सुविधालाई गुणस्तरीय र प्रभावकारी बनाउन प्रदेश सरकारको एकीकृत सूचना प्रणाली निर्माण गर्ने बताइएको छ। त्यस्तै डिजिटल शासनको सुविधा र सहज पहुँचका विस्तारका लागि आवश्यक पूर्वाधार, संस्थागत व्यवस्था र क्षमता विकास गर्न नीति, योजना र कार्यक्रम, त्यसैगरी बजेटको व्यवस्था, प्रदेशमा इन्टरनेट तथा विद्युत ऊर्जाको भरपर्दो व्यवस्था गर्नका लागि दूरसञ्चार प्राधिकरण, टेलिकम र विद्युत प्राधिकरणसँग आवश्यक समन्वय गर्ने मन्त्री जीसीको भनाइ छ। सबै जिल्लामा कम्तीमा एउटा शैक्षिक संस्थामा डिजिटल पूर्वाधार विकास गरी आधुनिक तथा प्रविधि मैत्री शिक्षण सिकाइलाई प्राथमिकताका साथ हेर्ने प्रदेश सरकारको प्रतिबद्धता रहेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब कास्कीको तत्कालीन साराङकोट गाविसका सचिव सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएको बारेको प्रसंग। कास्कीको तत्कालीन साराङकोट गाविसका सचिव सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले सार्वजनिक जग्गा व्यक्तिलाई भोगचलन गर्न दिएको अभियोगमा तत्कालीन साराङकोट गाविसका सचिव मोदनाथ रेग्मी सहित 5 जना विशेष अदालतबाट दोषी ठहर भएका हुन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको संयुक्त इजलासले साराङकोट गाविसको 6 रोपनी जग्गा सार्वजनिक भेला बोलाएर व्यक्तिलाई दिएको कसुरमा उनीहरूलाई दोषी ठहर गरेको हो। त्यसबेलाका गाविस सचिव रेग्मी र झपटबहादुर थापा, ओडा सदस्य एमबहादुर थापा, गाविस सचिव मानबहादुर थापा र स्थानीय दिलबहादुर गुरुङलाई अदालतले दोषी ठहर गरेको हो। उनीहरूलाई जनही 1 वर्ष कैद र 1,71,000 जरिवाना गर्ने फैसला भएको छ। तर सबैजना ज्येष्ठ नागरिक भएकाले सजायमा 70 देखि 75% छुट हुने विशेष फैसलामा उल्लेख गरिएको छ। गुरुङलाई 70% र अरूलाई 75% छुट दिने निर्णय समेत भएको छ।
भट्काएको कम्युनिस्ट पार्टी भनेर प्रचण्डले।
अब मुगुमा 10 जना विरुद्ध मुद्दा दायर गरिएको सम्बन्धी प्रसंगतर्फ लागौं। जिल्ला प्राविधिक कार्यालय मुगुका तत्कालीन कार्यालय प्रमुख इन्जिनियर देवीप्रसाद पाण्डे, सिंचाई आयोजनाका इन्जिनियर महेश सिंह कठायत, वडा नम्बर 9 का वडा अध्यक्ष परुनाथ योगी समेत 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साबिकको कालै गाउँपालिका 4 हाल सोरु गाउँपालिका 9 स्थित तन्दवडा छड सिंचाई आयोजनाको अध्यक्ष र कर्मचारीको मिलेमतोमा लागत अनुमान लुकाई इस्टिमेट अनुसार काम नगरी सरिया र सिमेन्ट कम प्रयोग गरेर गुणस्तरहीन काम गरेको कारण 26,82,014 रुपैयाँ हिनामिना गरेको उनीहरूमाथि आरोप लागेको हो। तत्कालीन कार्यालय प्रमुख इन्जिनियर पाण्डे, जिल्ला प्राविधिक कार्यालय मुगु सामुदायिक सिंचाई आयोजनाका इन्जिनियर कठायत, साबिकको कालै गाउँपालिका समितिमा प्राविधिक पदमा कार्यरत रही सामुदायिक सिंचाई आयोजनामा खटिएका सर्जन बहादुर शाहीले नभएको नगरेको कामको समेत भए गरेको भन्ने गलत प्राविधिक मूल्याङ्कन प्रतिवेदन तयार गरी भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कैद र जरिवानाको सजाय माग दावी गर्दै आज विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको अख्तियारका प्रवक्ता नरहरि आचार्यले जानकारी दिए। उनीहरू विरुद्ध 26,82,014 रुपैयाँ बिगो माग गरिएको छ। तन्दवाडा सिंचाई आयोजना उपभोक्ता समितिका अध्यक्ष लोकबहादुर शाही, सचिव वैदेवी शाही र कोषाध्यक्ष रूपा शाही विरुद्ध 26,82,014 रुपैयाँ बिगो कैद र सजाय माग गरिएको छ। यसैगरी सामुदायिक सिंचाई आयोजना अन्तर्गत परामर्शदात्री संस्थाहरू मार्फत खटिएका सामाजिक परिचालन संयोजक प्रकाश बुढा थापालाई 26,82,014 रुपैयाँ बिगो माग गरिएको छ।
अगाडि बढ्ने हो भने तदनुकूलका स्टेपहरू चाल्नुपर्ने।
अब गोर्खाको चुमनुब्री गाउँपालिका सिर्दियाबास स्थित इलाका प्रशासन कार्यालयमा कार्यवाहको जिम्मेवारी नवीकरण नहुँदा सेवा प्रभावित भएको सम्बन्धी प्रसंगतर्फ लागौं। गोर्खाको चुमनुब्री गाउँपालिका सर्दीबास स्थित इलाका प्रशासन कार्यालयको सेवा विगत एक सातादेखि ठप्प रहेको छ। गृह मन्त्रालयले त्यहाँ कायम मुकायम प्रमुखको रूपमा रहेका नायब सुब्बा रामप्रसाद शर्माको कार्यवाहक जिम्मेवारी नवीकरणमा ढिलाइ गर्दा सेवा प्रभावित भएको हो। यसअघि 6-6 महिनामा नवीकरण हुँदै आएको उनको कार्यवाहक पद 12 फागुन यता नवीकरण नै भएको छैन। शर्माले आफूलाई दिएको 6 महिनाको जिम्मेवारीको म्याद सकिएको र गृहले नवीकरण नगरिदिएको कारण आफूलाई काम गर्न समस्या भएको बताएका छन्। कायम मुकायमको जिम्मेवारी नपाएका कारण उनी हाल गोर्खा सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालयमा आएका छन्। मन्त्रालयको पत्रको पर्खाइमा रहेको बताउँदै शर्माले जिल्ला प्रशासन कार्यालयले नवीकरणका लागि सिफारिस पठाएको एक साता बितेको जानकारी गराए। अहिले शर्माको समय अवधि नवीकरण नहुँदा धार्चे गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 र चुमनुब्री गाउँपालिकाका सातैवटा ओडाका बासिन्दालाई नागरिकता, सीमा पास, नाबालक परिचय पत्र वितरण र अन्य केही सिफारिस प्रमाणित प्रभावित बन्दै आएको छ। सेवाग्राहीहरू सेवाका लागि 2-3 दिन धाएर सदरमुकाम आउनुपर्ने अवस्था छ। सिर्दिवासबाट पाउने सेवाका लागि जिल्ला सदरमुकाम धाउनु पर्दा स्थानीयले निकै शास्ति खेप्नु परिरहेको छ। 2075 साउन 1 गते एकीकृत सेवा केन्द्रको नाम परिवर्तन गरेर इलाका प्रशासन कार्यालय बनाइएको थियो। 2069 सालदेखि शाखा अधिकृत स्तरका कर्मचारी बसे पनि 2074 पुसदेखि भने यहाँ शाखा अधिकृत पद रिक्त छ। नायब सुब्बा तहका कर्मचारीलाई कायम मुकायम प्रमुखको जिम्मेवारी दिँदै काम चलाउने गरिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब 2 दशकदेखि नेपाल संस्कृत विश्वविद्यालयको जग्गा कब्जा गरिएको सम्बन्धी समाचार। नेपाल संस्कृत विश्वविद्यालयले राजस्व तिरिरहे पनि 22 वर्षदेखि आफ्नो स्वामित्वमा भएको 1336 बिघा जग्गाको भोगचलन र आयस्था पाउन सकेको छैन। 2058 सालदेखि अहिलेसम्म जग्गा विश्वविद्यालयको स्वामित्वमा रहेको छ। जग्गा अमुक पार्टीका कार्यकर्ताले राजनैतिक आडमा कब्जामा लिएको विश्वविद्यालयले जनाएको छ। तत्कालीन माओवादीले थालेको सशस्त्र युद्धको समयमा 2058 सालमा विश्वविद्यालयको देउखुरी क्षेत्रमा रहेको गोबहडिया, राजपुर, सतबरिया, बेला, गंगाफरसपुर गाविसका विभिन्न स्थानमा रहेको 1336 बिघा जग्गा विश्वविद्यालयबाट खोसिएको छ। विश्वविद्यालयले तिरो मात्रै तिरेको छ, तर उपभोग गर्न पाएको छैन। आफ्नो जग्गाको भोग चलन गर्न पनि नपाएको कुल सचिव माधव अधिकारीले बताएका छन्। विश्वविद्यालयले राज्यलाई कब्जा भएको जग्गाको वार्षिक 2 लाख राजस्व तिर्दै आएको छ। कुल सचिव माधव अधिकारीका अनुसार विश्वविद्यालयको नाममा 1662 बिघा जग्गा रहेको छ। जम्मा 326 बिघा जग्गा मात्रै विश्वविद्यालयले भोगचलन तथा उपभोग गरिरहेको छ। त्यो पनि विश्वविद्यालयका पूर्वाधार भौतिक संरचना भएका स्थानको मात्रै हो। अन्य 1336 बिघा जमिन विश्वविद्यालयले आफूले प्रयोग गर्न पाएको छैन। दाङको देउखुरी क्षेत्रमा रहेको विश्वविद्यालयको जग्गा स्थानीय भूमिहीन राजनीतिक कार्यकर्ता, सरकारी निकाय र राजनीतिक नेता तथा कार्यकर्ताहरूले कब्जा गरेर भोगचलन गर्दै आएका छन्।
केन्द्रबिन्दुमा राखेर यहाँभन्दा अगाडि हामीले लिएका सही नीतिहरूलाई ठिक।
अब बारामा हुन्डी कारोबारी पक्राउ भएको सम्बन्धी समाचारतर्फ लागौं। बारामा प्रहरीले हुन्डी कारोबार गर्ने गिरोहमा संलग्न 3 भारतीय र 2 नेपाली गरी 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बारा प्रहरीले आज हुन्डी कारोबारको आरोपमा 3 भारतीय र 2 नेपाली गरी 5 जनालाई पक्राउ गरी नगद 21,09,000 नेपाली रुपैयाँ सहित पक्राउ गरेर सार्वजनिक गरेको हो। फागुन 18 गते जिल्ला प्रहरी कार्यालय बाराबाट खटिएको प्रहरी टोलीले कलैया उपमहानगरपालिका 6 स्थित अस्पताल रोडबाट अवैध रूपमा भारतबाट नेपाली रुपैयाँ ल्याउँदै गरेको अवस्थामा भारत बिहारका रञ्जित सराफलाई पक्राउ गरेको थियो। उनको साथबाट नगद 5 लाख रुपैयाँ पनि प्रहरीले बरामद गरेको थियो। अनुसन्धानका क्रममा सराफले नेपाली र भारतीयसँग मिलेर संगठित रूपमै हुन्डीको धन्दा चलाएको खुलेपछि त्यसमा संलग्न अरू 4 जनालाई पनि थप 16,09,000 रुपैयाँ नगदसहित पक्राउ गरिएको बाराका प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिए। सराफसहित कलैया उपमहानगरपालिका 4 मा रहेको आसिफ मनी चेन्जरका सञ्चालकद्वय कलैया 7 घर भएका कलामुद्दिन अन्सारी र महागढीमाई नगरपालिका 1 का मेराजुल अन्सारीलाई फागुन 18 गते नै पक्राउ गरिएको काफ्लेले बताए। अन्य 2 भारतीय नागरिकलाई भने फागुन 20 गते भारतबाट हुन्डीको रकम ल्याउँदै गरेको अवस्थामा पक्राउ गरिएको प्रहरी उपरीक्षक काफ्लेले बताएका छन्। फागुन 20 गते बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 1 छतवाबाट भारत बिहारको मोतिहारीका 42 वर्षीय कृष्णलाल प्रसाद यादव र 40 वर्षीय रविशंकर सिंहलाई नेपाली 16,09,000 रुपैयाँ सहित पक्राउ गरिएको पनि उनले बताएका छन्।
प्रकारले भन्दा त हामी राज्य प्रणाली
पक्राउ परेका पाँचैजना कलैयामा अन्सारी द्वयले इजाजत बिना सञ्चालन गरेको मनी चेन्जर मार्फत हुन्डीको कारोबार गर्ने गिरोहमा संलग्न व्यक्तिहरू रहेको अनुसन्धानका क्रममा खुलेको छ।
मेरो पनि रहेको
पक्राउ परेको गिरोहले खाडी लगायतका मुलुकमा रहेका नेपालीहरूले कमाएको रकम संकलन गरी भारत पठाएर त्यहाँबाट अवैध रूपमा नेपाल भित्र्याउने गरेको थियो। बारामा मात्रै यो गिरोहले हुन्डी मार्फत मासिक 3 देखि 4 करोड रुपैयाँको अवैध कारोबार गर्दै आएको खुलेको छ। यो गिरोहमा अन्य व्यक्तिहरूको पनि संलग्नता रहेको भन्दै प्रहरी उपरीक्षक काफ्लेले यसबारे थप अनुसन्धान भइरहेको बताएका छन्।
जे भए पनि प्रचण्डले एउटा कुरा चाहिँ मैले विगत
अन्त्यमा मुक्तिनाथ दर्शन जाने क्रममा भारतीय पर्यटकको मृत्यु भएको सम्बन्धी समाचार। मुक्तिनाथ दर्शनका लागि आएका एक भारतीय पर्यटकको लेक लागेर मृत्यु भएको छ। भारतको गुजरातदेखि 40 जनाको टोलीसहित मुक्तिनाथ दर्शन गर्न गएका 57 वर्षीय भूपेन्द्र भाइ पटेलको आज लेक लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ।
र उहाँको दलका नेताहरूले पनि
बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 1 मुक्तिनाथ पुराङ रानीपौवामा उनलाई लेक लागेर श्वास प्रश्वासमा समस्या देखिएको थियो। प्रहरीले पर्यटक लेक लागेर बिरामी परेको सूचना पाएपछि प्रहरी निरीक्षक मिलन बहादुर विकसहितको प्रहरी टोली जोमसोमबाट मुक्तिनाथ पुगेको थियो। प्रहरीको टोलीले बिरामी परेका पटेललाई त्यहाँबाट उद्धार गरी उपचारका लागि जोमसोम अस्पतालमा ल्याएको थियो। अस्पतालमा ल्याउँदा चिकित्सकले उनलाई मृत घोषणा गरेको प्रहरी निरीक्षक राजन थापाले जानकारी दिए। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा शनिबारदेखि प्रतिकूल मौसम र हिमपात भएको थियो। हिमपातपछि सो क्षेत्रमा चिसो समेत अत्याधिक बढेको थियो। प्रहरीले घटनाका बारे आवश्यक अनुसन्धान भइरहेको जनाएको छ।
कुरा गरेको यस गठबन्धनभित्र पनि त्यो संस्कृति मौलाउन दिनु पनि हुँदैन।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक।
चाहनु।
एमाले र माओवादीको नयाँ गठबन्धन बनेसँगै सातवटा प्रदेश सरकारमा हलचल। समीकरण मिलाउन मधेस केन्द्रित दलसहित ससाना दललाई फकाउनु पर्ने बाध्यता। डिजिटल कर्णाली निर्माणका लागि प्रदेश सरकारको 14 बुँदे प्रतिबद्धता। आउँदो आर्थिक वर्षभित्र डिजिटल प्रदेशको गुरु योजना तर्जुमा प्रदेशको प्राथमिकता। कास्कीको तत्कालीन साराङकोट गाविसका सचिव सहित 5 जना भ्रष्टाचारी ठहर। जिल्ला प्राविधिक कार्यालय मुगुका तत्कालीन कार्यालय प्रमुख सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र नेपाल संस्कृत विश्वविद्यालयको 1300 बिघा जग्गामाथि राजनीतिक कार्यकर्ताको कब्जा, 2 दशकदेखि भोग चलनबाट वञ्चित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।